अन्तर्राष्ट्रिय सम्मेलनमा लगानीको प्रतिबद्धता आएका कम्पनीहरूको सम्झौता प्रक्रिया अघि बढेको लगानी बोर्डको भनाई। सो केस बाहिरका 5 आयोजना छनोट। बजारमा अखाद्य वस्तुको बिगबिगी बढे पनि नियन्त्रणका लागि सरकारी प्रयास प्रभावकारी हुन सकेन। रणनीतिक योजना सहित बजार अनुगमन गर्ने सरकारको दावी। भारतसंगको व्यापारिक सम्बन्ध तोडेको पाकिस्तानद्धारा आफ्नो हवाई करिडोरको एक क्षेत्र बन्द। भारतबाट बाहिरिने अमेरिका, युरोप र मध्यपूर्वका उडान प्रभावित। र आसन्न तेह्रौ दक्षिण एसियाली खेलकुदका लागि वैकल्पिक मैदानको तयारी सुरु। मुलुपानीको विकल्पमा पोखरामा क्रिकेट मैदान तयार पारिँदै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी लक्ष्मी र म प्रकाश। समाचार अब विस्तारमा।
लगानी बोर्डले गत चैतमा गरेको अन्तर्राष्ट्रिय सम्मेलनमा लगानीको प्रतिबद्धता आएका कम्पनीहरुसंगको सम्झौता प्रक्रिया अघि बढाएको छ। सरकारले सो केसका रूपमा राखेका योजना बाहेकका केही आयोजनाहरूमा सम्भाव्यता अध्ययनका लागि प्रक्रिया अघि बढाएको लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। सरकारले गत चैत तेस्रो साता गरेको लगानी सम्मेलनमा 50वटा आयोजनालाई सोकेसका रूपमा अघि सारेको थियो। सोकेसका रूपमा राखिएका बाहेकका 12 परियोजना मध्ये 5वटालाई छनौट गरिसकिएको अधिकारीको भनाइ छ। वीरगञ्ज भैरवा स्थित ड्राईपोर्ट निर्माणका लागि जर्मनीको एक कम्पनीले प्रस्ताव गरेको छ। विराटनगरमा निर्माण गर्ने भनिएको ड्राईपोर्टका लागि चौधरी ग्रुप र युएको एउटा कम्पनीले संयुक्त लगानीको प्रस्ताव गरेका छन्। यस्तै जनकपुरमा ड्राईपोर्ट निर्माणका लागि स्वदेशी ग्रीन इन्फ्रास्ट्रक्चर कम्पनीले प्रस्ताव गरेको हो। तिनै ठाउँमा निर्माण हुने आयोजनाको सम्भाव्यता अध्ययनका लागि स्वीकृति दिइसकेको लगानी बोर्डले जनाएको छ। यस्तै 7वटै प्रदेशमा 550 मेगावाट क्षमताको आयोजना निर्माणका लागि फिलिपिन्सको एक कम्पनीले गरेको प्रस्तावलाई पनि लगानी बोर्डले स्वीकृत गरेको छ। भैरवाको लुम्बिनीमा निर्माण गरिने वर्ल्ड बुद्धिज्म पार्क निर्माणका लागि चिनिया कम्पनीले प्रस्ताव गरेको छ। 5वटै आयोजना निर्माणका लागि करिब 3 खर्ब रुपियाँ लागत अनुमान गरिएको छ। सो आयोजनाको सम्भाव्यता अध्ययनका लागि कम्तीमा 6 महिनादेखि 1 वर्षसम्मको समय दिइएको सीईओ अधिकारीले बताउनुभयो। सोकेसका रूपमा राखेका योजनाभन्दा बाहिरबाट आएका 12 मध्ये 5वटा कम्पनी छानिएका हुन्। 6वटा कम्पनी अस्वीकृत भएको र एउटाको थप अध्ययन बाँकी रहेको बोर्डले जनाएको छ।
उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने खाद्य वस्तुको बजारमा बिगबिगी बढेपछि नियन्त्रणको सरकारी प्रयास प्रभावकारी हुन सकेको छैन। चाडपर्वको मुखमा मात्र हुने बजार अनुगमन फितलो भएको भन्दै उपभोक्ताले गुनासो गर्दै आएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले यो पटक भने विशेष रणनीतिक योजनासहित बजार अनुगमन गर्ने तयारी गरेको छ। खास गरी तरकारी तथा अन्य खाद्य वस्तु, औषधि र पानीमा देखिएको समस्या समाधानका लागि विभागले पहल थालेको हो। मुख्य सहर केन्द्रित अनुगमन र निगरानीलाई मुलुकभर पुर्याउन तथा जनस्वास्थ्यलाई असर पार्ने खाद्य वस्तुको बिक्री वितरणलाई नियन्त्रण गर्न विभागले कठोर कदम चाल्ने महानिर्देशक योगेन्द्र गौचनले बताउनुभयो। त्यसका लागि भोलि सरकारवाला मन्त्रालय, विभाग, साथै प्रदेशका मन्त्री, महानगर, उपमहानगरपालिकाका प्रमुख, उपप्रमुखसँग अन्तर्क्रिया गर्न लागि उहाँले बताउनुभयो। साथै प्रदेशमा विषादी परीक्षण प्रयोगशालालाई व्यवस्थित बनाउँदै प्राविधिकलाई खटाउने विषयमा पनि प्रभावकारी रूपमा कदम चाल्ने उहाँको भनाइ छ। पछिल्लो समय बजारमा देखिएको अस्तव्यस्तता र महँगी नियन्त्रणका लागि सबैको राय र सुझावका आधारमा नियन्त्रणको प्रयास सुरु गर्ने विभागले जनाएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन सांस्कृतिक सम्पदाको पुनर्निर्माणलाई विशेष जोड़ दिने बताउनु भएको छ। भूकम्पपछि भत्किएका सांस्कृतिक सम्पदाको पुनर्निर्माणसँगै मौलिक कला र संस्कृतिका सम्पदालाई आकर्षक गन्तव्य बनाउन मन्त्रालयले प्रचार प्रसारका कामलाई विशेष रूपमा अघि बढाउने भट्टराईको भनाइ छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै मन्त्री भट्टराईले नेपाल भ्रमण वर्षलाई सफल बनाउन सबै पक्षसँग समन्वय गरेर अघि बढ्ने बताउनुभयो। निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलको कामलाई छिटो सम्पन्न गर्दै त्रिभुवन विमानस्थलको सुधारका लागि मन्त्रालयले तत्काल कार्ययोजना तयार पार्ने उहाँले बताउनुभयो। 20 लाख विदेशी पर्यटक भित्राउने लक्ष्यसहित सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ। औसत 12 दिनको बसाइलाई 15 दिन पुर्याउने र दैनिक खर्च $65 पुर्याउने लक्ष्य सरकारको छ। धार्मिक र ऐतिहासिक महत्वका सम्पदासँगै प्राकृतिक स्थलहरूमा बाह्य पर्यटक आकर्षित गर्न सरकारले विशेष योजना अघि सारेको छ। सरकारले कुल गृहस्थ उत्पादनमा 2% योगदान दिँदै आएको पर्यटन क्षेत्रको योगदानलाई आगामी वर्ष 5%मा पुर्याउने लक्ष्य राखेको छ। अघिल्लो वर्ष झण्डै 12 लाख विदेशीले नेपाल भ्रमण गरेकाले लक्ष्यमा पुग्न सफल हुने मन्त्रालयको दावी छ।
व्यापारीहरूलाई जिम्मेवार बनाउन भन्दै पसलमा अनिवार्य पान कार्ड राख्न बुटवल उद्योग वाणिज्य संघले अभियान चलाएको छ। त्यसका लागि संघले नै पान नम्बर लेख्ने स्टिकर बनाएर व्यवसायलाई वितरण गरिरहेको संघका अध्यक्ष खिमबहादुर हमालले जानकारी दिनुभयो। बुटवल उद्योग वाणिज्य संघ अन्तर्गतको कस्मेटिक तथा गिफ्ट समितिले अहिले अभियान सुरु गरेको छ। त्यसका लागि समितिले आफै स्टिकर बनाएर पान नम्बर सहित टाँसी दिने गरेको छ। समितिका सभापति अब्दुल सलामतले समितिले प्रकाशित गरेको स्टिकर बुटवलका प्रत्येक पसलमा राखिने गरी वितरण गरिएको जानकारी दिनुभयो।
धनकुटामा बाल विवाहको दर बढेको एक अध्ययनले देखाएको छ। जिल्लामा 15 देखि 19 वर्ष उमेरका 9441 जना जोडीले विवाह गरेको तथ्याङ्क सार्वजनिक भएको हो। सामुदायिक विकास मञ्च नामक संस्थाले गरेको सर्वेक्षण अनुसार धनकुटामा विवाहित मध्ये 15 देखि 20 वर्ष मुनिका बालबालिका झण्डै 10,000 नजिक छन्। राष्ट्रिय जनगणना 2068 अनुसार जिल्लामा 18 वर्ष मुनिको जनसंख्या कुल जनसंख्याको 39.3% रहेको छ। बाल विवाह न्यूनीकरण नगरी घोषणा गरिएको बालमैत्री स्थानीय शासनको औचित्य नभएको बाल अधिकार कर्मी बताउँछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतसंगको व्यापारिक सम्बन्ध तोडेको पाकिस्तानले आफ्नो हवाई क्षेत्रको एक करिडोर बन्द गरेको छ। एयर इन्डियाका एक अधिकारीका अनुसार पाकिस्तानले आफ्नो हवाई करिडोरको एक क्षेत्र बन्द गरेपछि भारतबाट बाहिरिने विदेशी उडानलाई 12 मिनटको बढी यात्रा गर्नुपर्ने भएको छ। हवाई क्षेत्र बन्द गरेका कारण दोस्रो रुटको प्रयोग गरिएको छ। पाकिस्तानको हवाई क्षेत्र हुँदै दैनिक एयर इन्डियाका 50 उडान हुने गरेका छन्, जसमा अमेरिका, युरोप र मध्यपूर्वका उडान समावेश छ। गत जुलाई 16मा मात्र आफ्नो हवाई क्षेत्र खोलेको पाकिस्तानले पुनः हवाई क्षेत्रको एक करिडोर बन्द गर्ने निर्णय गरेको हो। कश्मीरको विशेष अधिकार अन्त्य गर्ने भारतको निर्णयपछि पाकिस्तानसँगको सम्बन्ध तनावपूर्ण बनेको छ।
अफगानिस्तानको काबुल स्थित प्रहरी चौकीमा शक्तिशाली बम विस्फोटमा परी 14 जनाको मृत्यु भएको छ, 150 जना घाइते भएका छन्। तालिबान र अमेरिका बीच शान्ति वार्ता जारी रहेकै समय काबुलमा विस्फोट भएको हो। प्रहरीको तालिम केन्द्र लक्षित ट्रक बम विस्फोट भएको हो। 18 वर्षदेखि जारी हिंसा अन्त्यका लागि भइरहेको वार्ता सकारात्मक रहेको बताइए पनि आक्रमणको क्रम रोकिएको छैन। वार्ता जारी रहेकै क्रममा विभिन्न आक्रमणमा परी 1500 जनाले ज्यान गुमाएको बीबीसीले उल्लेख गरेको छ। आगामी सेप्टेम्बर 28मा हुने राष्ट्रपति निर्वाचनको बहिष्कार गर्न तालिबानले सुरु गरेको आक्रमणको क्रमलाई चुनावी र्याली केन्द्रित गर्ने उसले चेतावनी दिएको छ। अफगानिस्तानको राष्ट्रपति कार्यालयले एक वक्तव्य जारी गर्दै वार्तामा बसेको तालिबानले गरिरहेको आक्रमणलाई विश्लेषण गर्दा सशस्त्र समूह शान्ति कायम गर्न प्रतिबद्ध नभएको पुष्टि हुने उल्लेख छ। हरेक आक्रमणका घटनाले वार्तालाई झनै असहज बनाउने अफगान सरकारको ठहर छ।
अब खेल प्रसङ्ग। आसन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा समावेश हुने ठूला खेलका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले वैकल्पिक स्थानको व्यवस्थापन अघि बढाएको छ। सागमा समावेश फुटबल, क्रिकेट लगायतको खेलका लागि वैकल्पिक मैदानको तयारी सुरु गरिएको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले बताउनुभयो। पोखरामा हुने भनिएको महिला फुटबलका लागि अन्य 3 वैकल्पिक मैदान तयार पारिएको उहाँले बताउनुभयो। महिला क्रिकेटका लागि पोखरामा रहेको मैदानलाई वैकल्पिक स्थलको रूपमा तयार पारिएको सिलवालको भनाइ छ। महिला क्रिकेटका लागि काठमाडौँको मुलपानीलाई मुख्य स्थलको रूपमा छनोट गरिएको छ। पोखरामा महिला क्रिकेट पनि आयोजना हुने भए सागका 8 खेल आयोजनाको अवसर पोखराले पाउनेछ। अन्य साना प्रतियोगिता जस्तो सहज नहुने भएकाले ठूला प्रतियोगिताका लागि वैकल्पिक स्थान अनिवार्य रहेको उहाँको भनाइ छ। पोखरामै हुने भनिएको भारतोलन खेलका लागि पोखरा महानगरपालिकासँग समन्वय गरी काम अघि बढाइएको सिलवालको भनाइ छ।
इन्डिया र वेस्ट इन्डिज बीचको वनडे सिरिज आज सुरु हुँदैछ। 3 म्याचको सिरिज अन्तर्गत पहिलो खेल गुयानामा नेपाली समय अनुसार राति 7:15 बजे सुरु हुनेछ। वनडे सिरिजमा क्यारिबियन टोली जेसन होल्डरको कमानीमा मैदान उत्रनेछ। यसअघि भएको T20 सिरिजको कमानी कार्लोस ब्रेथवेटले गरेका थिए। इन्डिया पनि विराट कोहलीको नेतृत्वमा मैदान उत्रनेछ। अमेरिका र वेस्ट इन्डिज भ्रमणका क्रममा यसअघि भएको समान खेलको T20 series clean sweep गरेको इन्डिया सोही लय कायम राख्ने योजनामा रहेको छ। क्यारिबियन टोलीलाई पनि सोहारको बदला वनडे मार्फत लिने अवसर पनि मिलेको छ। वनडे सिरिजपछि दुई राष्ट्रबीच 2 म्याचको टेस्ट सिरिज पनि हुनेछ।
क्यानाडामा जारी ग्लोबल टी20 क्रिकेटको प्लेअफ समीकरण पूरा भएको छ। पछिल्लो खेलमा मोन्ट्रियल टाइगर्सलाई 35 रनले हराउँदै टोरेन्टो नेसनल्सले प्लेअफमा स्थान सुरक्षित गरेको हो। यो नतिजासँगै विनिपेग हक्सले पनि प्लेअफमा स्थान सुरक्षित गरेको छ। विनिपेगबाट नेपाली अलराउन्डर सोमपाल कामी खेलिरहेका छन्। टोरेन्टोले दिएको 190 रनको लक्ष्य पछ्याउने क्रममा मोन्ट्रियल 19.3 ओभरमा 154 रनमा समेटियो। म्याथ्यू क्रसले 39 र दिनेश चान्डिमालले 36 रन बनाएको मोन्ट्रियलको इनिङ्समा अन्यले गतिलो ब्याटिङ गर्न सकेनन्। टोरेन्टोका मिचेल म्याक्लेघन र क्रिस ग्रिनले समान 3 विकेट लिए। जेरेमी गोर्डोनले 2 तथा सन्दीप लामिछाने र सलमान नाजारले समान 1 विकेट हात पारे। सन्दीपले चान्डिमालको क्याच पनि लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको टोरेन्टोले 5 विकेट गुमाएर 189 रनको उच्च योगफल तयार पारेको थियो। उसको जितमा रोड्रिगो थोमसले 70 र हेनरिक क्लेसेनले अविजित 64 रनको योगदान गरे। एलिमिनेटर खेलमा सन्दीपको टोली टोरेन्टो र सोमपालको टोली विनिपेग प्रतिस्पर्धा गर्नेछन्। पहिलो क्वालिफायरमा आज राति ब्राम्पटन वुल्भ्स र भान्कुभर नाइट्स बीच प्रतिस्पर्धा हुनेछ।
प्री-सिजनको मैत्रीपूर्ण फुटबल खेलमा स्पेनी क्लब बार्सिलोनाले इटालियन क्लब नापोलीलाई पराजित गरेको छ। अमेरिकामा आज बिहान भएको खेलमा बार्साले 2-1 को जित निकालेको हो। कप्तान लियोनल मेसी बिनै मैदान उत्रिएको बार्साको जितमा सर्जियो बुस्केट र इभान राकिटिचले गोल गरे। 38औं मिनटमा बुस्केटको गोलबाट बार्साले अग्रता बनाए पनि 42औं मिनटमा एक खेल 1-1 को बराबरीमा पुगेको थियो। नापोली उपहार गोलबाट खेलमा फर्किएको थियो। 53% बल पोजिसनको खेलमा 79औं मिनटमा राकिटिचले गोल गरेपछि बार्सिलोनाको जित निश्चित बनेको थियो। एकअर्काको पोस्टमा समान आक्रमणको अवसर पाए पनि नापोलीले पाएका अवसरको भने पूर्णत सदुपयोग गर्न नसक्दा हार भोग्न बाध्य भयो।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। लक्ष्मी र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।